शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, Information Partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा कम्पनी।
मुक्तिनाथ विकास बैंकले जनता बैंकमा होइन, बैंक जनतामा जानुपर्दछ।
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
नेपालका 753वटै स्थानीय तहमा वाणिज्य बैंकको शाखा विस्तार भएको छ। माघ अन्तिममा बझाङको साइपालमा एभरेस्ट बैंकको शाखा पुगिसके सबै स्थानीय तहमा वाणिज्य बैंकको पहुँच पुगेको हो। हाल नेपालमा वाणिज्य बैंकका शाखा 5078 र विकास बैंक, वित्त कम्पनी तथा लघुवित्तका शाखा 11,545वटा छन्। नमस्कार, म जीवन। वित्तीय शिक्षामूलक नेपालकै पहिलो र एकमात्र साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, नेपाल पुनर्बिमा कम्पनी, मुक्तिनाथ विकास बैंक, गरिमा विकास बैंक, सलिको र आइसिएफसी फाइनेन्सको सहयोग रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई आइपिओ आरक्षणको प्रभावबारे तयार पारिएको यो सामग्रीबाट।
नेपालको धितोपत्र बजारको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपालीलाई गरिएको आरक्षणको सकारात्मक प्रभाव देखिएको छ। आरक्षणको 10% आइपिओमा औसत 3 गुणासम्म आवेदन पर्ने गरेको छ। सरकारले वैदेशिक रोजगारीमा रहेका नेपालीलाई पुँजी बजारमा भित्र्याउने र वैध माध्यमबाट रेमिट्यान्स आप्रवाह बढाउने उद्देश्यले बजेट मार्फत आइपिओमा आरक्षणको व्यवस्था गरेको थियो। यस्तै मन्त्रिपरिषदको निर्णय अनुसार नेपाल धितोपत्र बोर्डले यो व्यवस्था कार्यान्वयनमा ल्याएको थियो।
खास गरी नेपालमा वैदेशिक मुद्राको सञ्चितलाई यसले चाहिँ बढावा गरेको छ, वैदेशिक मुद्रा सञ्चितमा चाहिँ यसले सकारात्मक प्रभाव पारेको छ भने दोस्रो, यसले विदेशमा बसेर रोजगार गरिराख्नुभएका नेपालीहरूलाई एउटा लगानी गर्ने नयाँ क्षेत्रको अवसर पनि प्रदान गरेको छ। उहाँलाई चाहिँ विशेष रूपमा आरक्षणकै व्यवस्था गरेर पुँजी बजारमा चाहिँ सेयर बजारमा लगानी गर्ने एउटा चाहिँ अवसर प्रदान गरेको छ। साथसाथै यसले समग्र अन्य व्यवस्थाहरूमा पनि सकारात्मक प्रभाव पारेको छ।
बोर्डले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 को छैटौँ संशोधन मार्फत उक्त व्यवस्था कार्यान्वयन गरेको हो। वैदेशिक रोजगारीमा रहेका नेपालीलाई पुँजी निर्माण तथा लगानीका अवसर सिर्जनामा समेत यस्ता कार्यक्रमले सहयोग पुग्ने अपेक्षा गरिएको छ।
एकचोटि वैदेशिक रोजगारबाट फर्केर नेपाल आएपछि चाहिँ केही आय आर्जन यतै होस्, फेरि दोहोऱ्याएर वैदेशिक रोजगार जानु नपरोस् भन्ने हिसाबले चाहिँ यी जति पनि कार्यक्रम ल्याइएका छन् यसको एउटा सकारात्मक पक्ष रहेको छ। त्यसले कामदारहरूलाई केही न केही रूपमा पनि वित्तीय पुँजी परिचालनमा मद्दत पुर्याउँछ। यो सकारात्मक अवधारणा हो। त्यहाँभित्रबाट भनौँ न सबै कामदारलाई यसले एड्रेस नगरे पनि जसले कमाएर आउनुभएको छ त्यस्तो व्यक्तिहरूको लागि त यो राम्रै अवसर हो। तर अब यो राम्रो अवसरलाई किन राम्ररी सदुपयोग गर्न सकेनन् अथवा कामदारहरू आफैले पनि त्यसलाई राम्ररी एप्लाई गर्न सकेनन् अथवा सरकारले पनि किन यसलाई चाहिँ मेसी रूपमा लान सकेन भनेर चाहिँ त्यसका कमी कमजोरीहरूतर्फ नै हेर्नुपर्छ।
वैदेशिक रोजगारीमा रहेका नेपालीले आरक्षित आइपिओमा आवेदन दिन सियास वा अनुमति लिएका बैंक तथा वित्तीय संस्थामा कायम रेमिट्यान्स खातामा पैसा पठाउनुपर्छ। त्यस्तो खातामा पछिल्लो 6 महिनामा कम्तीमा रु 50,000 जम्मा गरेको हुनुपर्छ। आरक्षित आइपिओमा सहभागिता बढाउन श्रमिकमा यस सम्बन्धी ज्ञान, सिप र चेतना विस्तारको खाँचो देखिन्छ।
प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा हामीले हाम्रा विभिन्न माध्यमहरू मार्फत चाहिँ यसलाई चाहिँ अझ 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 सुसूचित गर्नुपर्ने, अझ चाहिँ यो चेतना फैलाउनु पर्ने अथवा अझ उहाँहरूलाई वैदेशिक रोजगारीमा बस्नुभएका अझ धेरैभन्दा धेरै चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो व्यवस्थाका सम्बन्धमा जानकारी गराउन चाहिँ अझै पनि आवश्यक छ। अहिले त इन्टरनेटको जमाना छ होइन, हाम्रो वेबसाइटहरूमा अन्य चाहिँ पत्र पत्रिकाहरू, अनलाइन मिडियाहरू यीहरूबाट पनि धेरै नलेज, धेरै जानकारीहरू त प्रवाह भइरहेका नै छन् होइन। हाम्रो नेपालीहरूले त्यहाँबाट पनि हेर्ने अवसर त पाइराख्नु भएको छ। तथापि अन्य पनि यसमा थप अब हामीले अझ यसलाई चाहिँ प्रभावकारी बनाउन के गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ सोचिरहेका छौँ।
धितोपत्र बजारलाई समावेशी एवं पहुँचयोग्य बनाउने उद्देश्यले सो व्यवस्था गरिए तापनि थाहा नहुँदा धेरै श्रमिक यो सुविधाबाट वञ्चित हुने गरेका छन्। श्रमिकलाई यस सम्बन्धी अधिकतम लाभ दिलाउन विदेश जानुभन्दा अगाडि र गइसकेपछि पनि वित्तीय शिक्षाको आवश्यकता औँल्याइएको छ।
उहाँहरू गइसकेपछि होइन, जानुभन्दा अगाडि नै पनि वित्तीय साक्षरताको बारेमा उहाँहरूलाई सचेत गराउनुपर्छ। किनभने 1-1.5 लाख, 2 लाख, 3 लाख पैसा त हामीले फ्री भिसा भने पनि मान्छेले पैसा तिरेर जानुभएको छ। त्यति पैसाले यहाँ के गर्न सकिन्छ अथवा त्यो प्लस माइनस के हुन्छ, त्यति लगानी गरेर यहाँ केही गर्न सकिन्छ कि अथवा त्यति लगानी गरेर उता जानै हुँदैन भन्ने छैन, तर त्यसको एउटा अलिक विश्लेषण गरेर हेर्ने कुरा पनि त्यो कुरालाई पनि वित्तीय साक्षरताले मद्दत गर्छ। र सँगसँगै के भने जब मान्छे वैदेशिक रोजगारमा गइसक्नुभयो र उहाँबाट रिमिटेन्सहरू पठाउनु भयो भने त्यसको सही सदुपयोगलाई त यो वित्तीय साक्षरताले धेरै नै मद्दत पुर्याउन सक्छ।
नेपाल धितोपत्र बोर्डका अनुसार फागुन मध्यसम्ममा 47 कम्पनीले वैदेशिक रोजगारीमा रहेकालाई 1,61,08,966 किता सेयर जारी गरेका छन्, जसमा 10,85,014 जनाले 4,75,56,043 किताका लागि आवेदन दिएका छन्। यसबाट 6,62,319 जनाले 1,54,93,455 किता पाएका छन्। आरक्षित आइपिओबाट मात्रै रु 3 अर्ब बराबरको रेमिट्यान्स भित्रिएको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं आइपिओमा वैदेशिक रोजगारीमा रहेका श्रमिकको सहभागिता सम्बन्धी सामग्री। अब कार्यक्रममा लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईसँगै छु। आज हामी कृषि क्षेत्र र कृषि क्षेत्रलाई जोखिम न्यूनीकरणका लागि कृषि बिमाका सन्दर्भमा कुराकानी गर्नेछौँ। कृषि बिमा सुरु भएको 11 वर्ष पुगिसक्यो, तर झन्डै 4% मान्छेले मात्रै यो कृषि बिमा अहिलेसम्म गरेको तथ्याङ्क छ। अब यसरी सरसर्ती हेर्दाखेरि यसमा आकर्षण नभएको हो कि, यसलाई बुझाउन नसकिएको हो कि, अथवा कृषकहरूमै त्यो निराशा हो कि जोखिम न्यूनीकरण गर्नुपर्छ, हाम्रो जोखिम सुरक्षित गर्नुपर्छ भन्नेतर्फ ध्यान नगएको हो कि जस्तो पनि देखिन्छ। अब भएकै बिमाहरूमा पनि भुक्तानीमा समस्या भयो भन्ने खालका कुराहरू पनि आइरहेका छन्। अब ती कुराहरूलाई कसरी चाहिँ नि सहज तरिकाले लिएर जाने र अहिले कृषिको बिमा किन आवश्यक छ र जुन हामीले उत्पादन गर्ने वस्तुहरूको बिमा गऱ्यौँ भने हामीलाई के फाइदा हुन्छ त, आज हामी यिनै सेरोफेरोमा कुराकानी गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ निर्देशक नेपाल बिमा प्राधिकरणका निर्मल अधिकारीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
मैले सुरुमै त्यही सुरु गर्छु, 10 वर्ष 11 वर्ष कमिटेड गरेको पुरा भएछ होइन। अब हामी छौँ 4%मा, यो कहाँनिर चुक भयो अथवा यही 4% नै इनफ हो भनेर बस्ने भयो हामी।
यस्तो छ, हजुरले चाहिँ यो बिमाको चाहिँ नेपालमा यो कृषि बिमा सुरु भएको चाहिँ 2069 साल माघ 1 गतेबाट सुरु भएको हो। अब हामीले चाहिँ नेपालमा बिमाकै इतिहास हेर्ने हो भने चाहिँ यो 2004 सालदेखि नै सुरु भयो र 2025 सालमा आएर बिमा समितिको नाममा चाहिँ स्थापना भयो, बिमा संस्थान पनि स्थापना भयो। अब यो बिमाको इतिहास नेपालमा हेर्ने हो भने कृषि बिमाको इतिहास त्यति लामो चाहिँ छैन, भर्खर भर्खर 11 वर्ष भएको छ, हामी त्यसमा चाहिँ बामे सर्दैछौँ। र हजुरले भने जस्तो जम्मा जम्मी 4%को हाराहारीमा पुग्यौँ भन्दै गर्दा त्यो चाहिँ के छ भने सुरुवाती चरणमा चाहिँ जुन 2069 सालदेखि सुरु भयो, यो 10 वर्षको अन्तरालमा आउँदा चाहिँ यो बिमाको ऊ चाहिँ बिमा गर्ने क्रम चाहिँ बढ्दै गइरहेछ होइन। नेपाल सरकारले सुरुवाती चरणदेखि नै कृषि बिमा चाहिँ आवश्यक छ, किसानहरूको चाहिँ यो पशुपालनमा कृषि व्यवसायमा चाहिँ धेरै जोखिम छ होइन, बाढी पहिरो यो प्राकृतिक विपदका घटनाहरूले हुने चाहिँ जोखिम छ, त्यसलाई चाहिँ व्यवस्थापन गरेर जानुपर्छ बिमाको माध्यमबाट भनेर अनुदानको व्यवस्थापन गर्दै आयो। त्यो हुँदाखेरि चाहिँ यो बिमा अहिले चाहिँ हाम्रो यो 11 वर्षको अन्तरालमा चाहिँ बढ्दै गइरहेको चाहिँ छ। अब यसलाई चाहिँ हामीले चाहिँ न्यून आय भएका वर्ग, दुर्गम क्षेत्र होइन र ग्रामीण क्षेत्रसम्म चाहिँ पुर्याउनु पर्ने चाहिँ यसको चाहिँ मुख्य चुनौती रहेको छ र त्यो काममा चाहिँ हामी बिमा प्राधिकरण, नेपाल सरकार अनि बिमकहरू सबैले चाहिँ यसमा चाहिँ हातेमालो गरेर जानुपर्छ।
ठुलो हिस्सा सरकारले बेहोरी दिन्छ 80-90% होइन?
हजुर हजुर।
तर बिमित बिमा गर्नको लागि जाँदैनन्। सानो हिस्सा बुझाएर आफ्नो कृषिको वस्तु अथवा जनावर अथवा फलफुल अथवा कृषिजन्य प्रडक्टलाई पनि बिमा गर्नको लागि किन जाँदैनन् होला र कस्ता कस्ता कुराहरूमा चाहिँ बिमा हुन सक्छन्, क्लियर गरिदिनुहोस् न।
यस्तो छ, यसमा चाहिँ एउटा हामीले बिमा प्राधिकरणबाट हेर्दा के देखिया छ भने हामी धेरै ठाउँमा चाहिँ किसानहरूकोमा, स्थानीय सरकारहरूकोमा जाँदा पनि के देखिया छ भने कतिलाई चाहिँ यो कृषि बिमा हुन्छ भन्ने कुरा नै जानकारी छैन, के जानकारी नै छैन होइन।
हो, जानकारी नै भएन।
त्यसको लागि चाहिँ हामीले के गरेका छौँ भने यो चाहिँ वित्तीय चाहिँ यो शिक्षा बिमा शिक्षा सम्बन्धी चाहिँ जानकारीमूलक कार्यक्रमहरू चाहिँ हामीले चलाइराखेका छौँ। बिमा कम्पनीहरूलाई पनि हामीले जिल्ला नै तोकेर तपाईँहरू चाहिँ त्यहाँ बिमा गर्नुपर्छ है भनेर जिल्ला नै अनिवार्य जिल्ला तोकिदिएका छौँ। बिमा प्राधिकरणले चाहिँ किसानहरूसँग, स्थानीय सरकारहरूसँग चाहिँ अवेरनेस कार्यक्रमहरू चलाएको छौँ। यसलाई चाहिँ अब बढाउनुपर्छ, किसानहरूको चाहिँ जोखिम धेरै छ यो कृषि क्षेत्रमा चाहिँ होइन। अहिले त यो जलवायु परिवर्तनकादेखि लिएर विभिन्न किसिमका चाहिँ जोखिमहरू थपिँदै गइराखेको छ, प्राकृतिक प्रकोपका घटनाहरू चाहिँ बढ्दै गइराखेको चाहिँ देखिन्छ। त्यसले गर्दा चाहिँ यो बिमा बढाउनको लागि चाहिँ हजुरको चाहिँ हामीले पहिला त यो पहुँच बढाउनको लागि चाहिँ यो बिमा शिक्षा नै आवश्यक छ। यो बिमा हुन्छ र यसले चाहिँ जोखिम रक्षावरण गर्छ भन्ने कुरा चाहिँ किसानकोमा चाहिँ पुर्याउनु पर्ने चाहिँ देखिन्छ।
हजुर, के के को बिमा हुन्छ, कसरी हुन्छ, अलिकति डिटेलमा बताइदिनु भयो भने यो प्रोग्राम मार्फत धेरैलाई फाइदा हुन्छ।
हजुर, अब यसमा चाहिँ कृषि तथा पशुपक्षी बिमा अन्तर्गत चाहिँ के छ भने नेपाल बिमा प्राधिकरणले चाहिँ कृषि, पशुपक्षी तथा जडीबुटी बिमा निर्देशिका भनेर चाहिँ जारी गरेको छ। त्यो निर्देशिका बमोजिम चाहिँ कस्तो छ भने हामीले लगाउने कृषि उपजहरू होइन, कृषितर्फको र पशुपक्षी अनि जडीबुटी भनेर चाहिँ त्यसलाई छुट्याएको छ। अब हामी कृषितर्फ हेऱ्यौँ भने चाहिँ यसमा चाहिँ अब खाद्यान्न बालीको बिमा गर्न सकिन्छ, तरकारी खेतीहरूको चाहिँ बिमा गर्न सकिन्छ, हामीले लगाउँछौँ काउली, गोलभेडा होइन, अनि विभिन्न किसिमका चाहिँ जति पनि फलफुलहरू छन्, तरकारीहरू छन्, तिनीहरू सबैको बिमा गर्न सकिन्छ। त्यस्तै फलफुलतर्फ गयौँ भने पनि हामी आँपको बिमा गर्न सक्छौँ, स्याउको गर्न सक्छौँ, सुन्तला जात फलफुलहरूको चाहिँ बिमा गर्न सक्छौँ। अनि त्यस्तै गरेर चाहिँ हजुरको चाहिँ तरकारीतर्फ चाहिँ उसमा चाहिँ हाम्रो के अरे काउलीहरूको भयो होइन, अनि त्यसपछि गएर च्याउ खेतीको चाहिँ बिमा लेखहरू छ। यो विभिन्न खालका चाहिँ बिमाहरू चाहिँ गर्न सकिन्छ।
अच्छा, होल कृषि प्रोडक्टको बिमा हुन्छ,
हुन्छ। त्यसपछि गएर हामी पशुतर्फ गयौँ भने पशुपक्षीको चाहिँ जस्तै पंक्षी बिमा लेख भन्ने छुट्टै छ, त्यस्तै पशुधन भन्ने बिमा लेख भन्ने छ, त्यसमा चाहिँ अब बाख्रा बिमा लेख छुट्टै छ। अहिले हामीले भर्खरै मात्रै जारी गरेका छौँ बङ्गुर बिमा लेख जारी गरेका छौँ होइन, अस्ट्रिचको बिमा लेख छ, कालिजको बिमा लेख छ। भनेपछि अहिले चाहिँ हामीले किसानहरूबाट माग भए बमोजिम र विभिन्न चाहिँ सरकारवालाबाट होइन, अनि त्यस पछाडि गएर चाहिँ हामीलाई चाहिँ कृषि विभाग, पशु सेवा विभाग, मन्त्रालय, विभिन्न निकायहरूबाट पनि यो बिमा लेख चाहिँ आवश्यक छ है भनेर चाहिँ आएको हुन्छ। त्यसको आधारमा चाहिँ हामी बिमा लेखहरू चाहिँ निर्माण गर्छौँ।
गराउने कसरी, अब अलिकति त्यता पनि बताइदिनु। अब
हजुर, अब यो बिमा कृषि बिमा गर्नको लागि चाहिँ कस्तो छ भने यसमा चाहिँ यो बिमामा चाहिँ कस्तो हुन्छ भने हजुरको चाहिँ एउटा त बिमा कम्पनी हुन्छ, त्यसलाई हामी बिमाको भाषामा बिमक भन्छौँ, अर्को बिमित हुन्छ जो अब यसमा चाहिँ किसान हुनुभयो। अब यो बिमा गर्नको लागि चाहिँ के हुन्छ भने किसानले आफूले नै बिमा कम्पनीसँग चाहिँ अब किसानको पहुँच पुग्छ, उहाँहरूले बिमा कम्पनीमा आफै जान सक्नुहुन्छ भने बिमा कम्पनी मार्फत गर्न सकियो। यदि सक्नुहुन्न भने यो कृषि तथा पशुपक्षी बिमाको लागि पनि अभिकर्ताको व्यवस्था हुन्छ क्या। उहाँले चाहिँ अभिकर्ताले चाहिँ के गर्नुहुन्छ भन्दा बिमा कम्पनी र किसानलाई चाहिँ जोड दिनुहुन्छ अनि उहाँहरू मार्फत चाहिँ यो बिमा चाहिँ गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले के गरेका छौँ भने बिमा प्राधिकरणले चाहिँ बिमा कम्पनीहरू चाहिँ अहिले यो निर्जीवन बिमाहरू मार्फत चाहिँ बिमा कम्पनी मार्फत चाहिँ यो कृषि तथा पशुपक्षी बिमा हुन्छ। 14वटा निर्जीवन बिमा कम्पनीहरू छन्, ती बिमा कम्पनीहरूको चाहिँ विभिन्न जिल्लाहरूमा भएको शाखा अन्तर्गत चाहिँ यो बिमा गर्न सकिन्छ र तिनीहरूलाई चाहिँ हामीले जिल्ला तोक्दा छौँ। यो नेपाल सरकारले चाहिँ अनुदान पनि उपलब्ध गराएको बिमा भयो कृषि बिमा भनेको, र बिमा कम्पनीहरू चाहिँ ग्रामीण क्षेत्रमा जान नमान्ने, दुर्गम क्षेत्रमा जान नमान्ने होइन, अलिकति बढी सहरी केन्द्रित भएको हो कि भन्ने लागेर हामीले चाहिँ त्यहाँ पुग्नको लागि चाहिँ जिल्ला नै तोक्दा छौँ।
कस्तो अवस्थामा रक्षावरण हुने र कस्तोमा नहुने अलिकति क्लियर गरिदिनु पर्यो। अब आज यो वित्तीय शिक्षा साँच्चैको शिक्षा दिनु पर्यो।
हजुरले एकदमै राम्रो कुरा गर्नुभयो, प्रश्न गर्नुभयो होइन। यसमा चाहिँ हामीले बुझाउन नसकेको एउटा पाटो चाहिँ के छ भने यो अलिकति यो प्राविधिक विषय पनि भएको कारणले हुनसक्छ होइन। एउटा चाहिँ यो बिमामा चाहिँ कस्तो हुन्छ भने हजुरको यो बिमा लेख भन्ने हुन्छ क्या, त्यसमा चाहिँ शर्त सुविधाहरू तोकिएको हुन्छ। एउटा चाहिँ कस्तो कस्तो अवस्थामा बिमाले दाबी भुक्तानी गर्छ, कस्तो कस्तो अवस्थामा चाहिँ दाबी भुक्तानी गर्दैन भनेर चाहिँ स्पष्टसँग लेखिया हुन्छ। हो, त्यो कागजपत्रमा लेखिएका कुराहरू चाहिँ हामी बिमितहरूले जो किसानहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अध्ययन गर्न जरुरी छ। अब यो कृषि तथा पशुपक्षी बिमाले चाहिँ रक्षावरण गर्ने जोखिम भन्ने चाहिँ कस्तो हुन्छ भने हजुरको चाहिँ विशेष गरेर चाहिँ यो सबै खालका जोखिमहरू रक्षावरण गर्छ। यसमा चाहिँ प्राकृतिक विपदबाट हुने जस्तै बाढी, पहिरो, भूकम्प, आगलागी, रोग, किरा होइन, सबै खालका जोखिमहरू रक्षावरण गर्छ। तर सँगसँगै यसले रक्षावरण नगर्ने जोखिम भन्ने चाहिँ कस्तो छ भने जुन नेपाल सरकारले महामारी भनेर घोषणा गर्यो भने त्यस्ता जोखिमहरू रक्षावरण गर्दैन होइन। कुनै सैनिक विद्रोह भयो, उपद्रव भयो र आफ्नै किसिमले चाहिँ कुनै चाहिँ व्यवसाय उसमा चाहिँ होइन क्षति पुर्यायो, नोक्सानी गर्यो भने त्यसलाई हामी मोरल हेजार्ड भन्छौँ होइन। त्यस्तो गतिविधि भयो, चोरीका घटनाहरू भयो भने त्यस्तो चाहिँ बिमाले रक्षावरण गर्दैन। प्राकृतिक विपदका घटनाहरूलाई चाहिँ यो बिमाले रक्षावरण गर्छ, समस्या हुँदैन।
गर्छ, डढेलो लागेर भयो भने पनि त्यसमा कुनै समस्या छैन।
त्यो पनि भुक्तानी दिन्छ।
भुक्तानी हुन्छ। हजुर
भनेपछि त सुरक्षित एकदमै छ।
छ हो।
यो त गर्नै पर्ने पो रहेछ त, यो त बुझाउनै पर्ने रहेछ।
हजुर हजुर।
अब बुझाउनको लागि बिमा प्राधिकरणले के के काम गरिरहेछ? अब
अब हजुरको बिमा प्राधिकरणले चाहिँ अब एक त हामीले यसरी नै हजुरहरूको जस्तो अब चाहिँ यो जुन मिडियाहरूसँग पनि हामीले सहकार्य गरेका छौँ होइन, विभिन्न मिडियाहरूसँग पनि हामीले सहकार्य गरेका छौँ, सञ्चार माध्यमहरूसँग।
यो त छँदै रहेछ,
त्यसपछि चाहिँ हामीले स्थानीय सरकारसँग चाहिँ बिमा प्राधिकरण भनेर चाहिँ 3-4 वर्ष अगाडिदेखि चाहिँ यो कार्यक्रम अभियानकै रूपमा चलाएको छौँ। स्थानीय सरकारहरूसँग हामीले अन्तर्क्रिया गरेका छौँ, किनकि स्थानीय सरकारहरूलाई चाहिँ यो बिमाको कुरा चाहिँ कृषि बिमाको कुरा चाहिँ बुझाउन सकियो भने उहाँहरूकोमा त को हो त भन्दा किसानहरू त आउनुहुन्छ, एउटा गाई मऱ्यो भने नि हजुर मेरो गाई मऱ्यो दुःख पाएँ मलाई चाहिँ 10-20 हजार दिनुहोस् भनेर स्थानीय सरकारकोमा आउनुहुन्छ। हामीले उहाँहरूलाई चाहिँ यो बिमा चाहिँ यसरी नेपाल सरकारले अनुदान दिने चाहिँ प्रावधान छ, तपाईँहरूले चाहिँ किसानहरूलाई बुझाउनुहोस्, यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनुहोस् भनेर हामीले चलाएको छौँ।
स्थानीय सरकारको प्रमुख भूमिका हुन्छ यसमा, उनीहरूले नै गर्नु पर्यो सबभन्दा बढी, किनकि त्यहाँ ठ्याक्कै जनताको कुरो सुन्ने त त्यही स्थानीय सरकार न छ,
प्रमुख भूमिका हुन्छ यसमा चाहिँ होइन। हजुर हो, हजुरको चाहिँ यसमा मैले थोरै जोड्न चाहेँ, किनकि हामीले स्थानीय सरकारलाई किन फोकस गरेको त यसमा भन्दा त कुनै एउटा किसानको गाई मऱ्यो, उहाँहरूको चाहिँ घरहरू भत्क्यो, केही क्षति भयो भने त जाने त स्थानीय सरकारमा, त त्यहीँ स्थानीय सरकारमा जाने हो नि।
जानु त त्यही हो,
उहाँहरूले यो विषय बुझ्नुभयो, उहाँहरूको नीति तथा कार्यक्रममा राखेर चाहिँ यसलाई प्राथमिकतामा दिनुभयो भने त त्यसले चाहिँ प्राथमिकता पाउने भयो र किसानको चाहिँ जोखिम रक्षावरण गर्नु हुने भयो। र सरकारलाई पनि के फाइदा भयो त भन्दा जुन राहत मार्फत उहाँहरूले त्यो पैसा दिइराख्नु भएको छ त्यो त अरू सेक्टरमा खर्च गर्न पाउनुभयो नि त होइन। त्यसले गर्दा चाहिँ स्थानीय सरकारले चाहिँ यो विषय बुझ्न एकदमै जरुरी छ। हामीले उहाँहरूलाई चाहिँ फोकस गरेका छौँ। त्यसपछि चाहिँ विभिन्न किसिमका चाहिँ सञ्चार माध्यमहरूबाट भयो, अरू किसानहरूसँग पनि हामी अन्तर्क्रिया छलफलका कार्यक्रमहरू गर्छौँ। हामीले बिमा कम्पनीलाई चाहिँ के भनेको छौँ भने तपाईँहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ यो कृषि पशुपक्षी बिमाको चाहिँ तालिम कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुहोस्, यो बिमा लेखमा भएका सर सुविधाबारे चाहिँ किसानहरूलाई बुझाउनुहोस् भनेर चाहिँ हामीले उहाँहरूलाई त्यो निर्देशन नै जारी गरेका छौँ होइन। त्यसैले चाहिँ बिमा प्राधिकरणले यो कृषि बिमालाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ अब आफ्नो तर्फबाट चाहिँ हामीले चाहिँ यो अवेरनेसका प्रोग्रामहरू चाहिँ अगाडि बढाइराखेका छौँ।
काम भइरहेछ। अब क्लाइमेट चेन्ज होइन, जलवायु परिवर्तन विश्वकै समस्या छ, कृषिमा त्यसको इम्प्याक्ट परि नै हाल्छ होइन।
हजुर।
कहिले बेमौसमी वर्षा भइदिने, कहिले वर्षै नहुने, ती कुराहरूले त यी कुराहरूलाई ठ्याक्कै इम्प्याक्ट गर्छ। कस्तो आवश्यकता र यो बिमा किन आवश्यकता भन्ने कुरा अलिकति बुझाइदिनु न जनतालाई।
अब यस्तो छ हजुरको चाहिँ अब जुन हाम्रो यो जलवायु परिवर्तनका चाहिँ कारणले गर्दा चाहिँ अहिले विभिन्न जस्तै हाम्रो अहिले यो असोज कार्तिकमै ठुलो बाढी गयो भने काठमाडौँमै यति ठुलो क्षति भयो होइन, त्यहाँ कृषिको पनि कृषि उपज हाम्रो पशुपक्षीको पनि धेरै नै लस भएको चाहिँ देखिन्छ हो, मान्छेकै क्षति भयो होइन।
त्यही त 36-38 जना त मान्छेकै ज्यान गयो।
यस्ता खालका घटनाहरू चाहिँ हुन थालेको छ होइन। त्यसले गर्दा चाहिँ हामी फेरि नेपाल कस्तो छ भने हजुरको चाहिँ यो जोखिमयुक्त ठाउँमै छौँ, भूकम्प, आगलागी, यो बाढी पहिरो विभिन्न खालका चाहिँ घटनाहरूबाट चाहिँ हामी जोखिमयुक्त क्षेत्रमै छौँ। त्यसैले गर्दा चाहिँ हामीले बिमा गरेर गयौँ भने हामी सुरक्षित हुने वातावरण चाहिँ छ। किसानहरूलाई चाहिँ अब यस्तै खालका जोखिम छ भनेर सरकारले पनि प्राथमिकतामा राखेर चाहिँ यसमा अनुदानको चाहिँ प्रावधान चाहिँ गरेको छ होइन। त्यसैले गर्दा चाहिँ म सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने कृषि बिमामा नेपाल सरकारले चाहिँ अनुदानको व्यवस्था गरेको छ। हजुरहरूले चाहिँ आफूले पालन गर्नुभएको पशुपक्षी र लगाउनु भएको खेतीबालीको चाहिँ बिमा गरेर चाहिँ ढुक्क हुनलाई जोखिमबाट चाहिँ होइन बच्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
हजुरले अनुदानको सीमा भन्नुभयो, सीमाको कस्तो छन्, सीमाहरू कस्ता छन्, के छन्, अलिकति प्रक्रियाको बारेमा
हजुरको अनुदान चाहिँ के छ भने अहिले नेपाल सरकारबाट चाहिँ यो वर्षको लागि चाहिँ यो कस्तो हुन्छ भने अनुदान रकम चाहिँ प्रत्येक वर्ष नेपाल सरकारले चाहिँ बजेट वक्तव्य मार्फत चाहिँ घोषणा गर्ने गर्छ। कृषि तथा पशुपक्षी बिमा चाहिँ यति अनुदान रकम दिने भनेर चाहिँ उल्लेख गरेको हुन्छ। त्यही बमोजिम चाहिँ अहिले नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट चाहिँ माननीय मन्त्री स्तरबाट चाहिँ कृषि तथा पशुपक्षी बिमामा चाहिँ अनुदान उपलब्ध गराउने कार्यविधि भनेर चाहिँ स्वीकृत भएको छ। त्यो कार्यविधि बमोजिम चाहिँ 50 लाख रुपियाँसम्मको चाहिँ अब हामीले कुनै फार्ममै पशुपक्षीहरू चाहिँ पालेका छौँ भने त्यति बिमाङ्क छ भने त्यसमा चाहिँ 80% चाहिँ त्यसको अनुदान पाइन्छ होइन। त्यो 50 देखि 1 करोड रुपियाँ छ भने त्यसमा चाहिँ 65% चाहिँ त्यसको बिमा शुल्कमा अनुदान पाइन्छ र 1 करोड रुपियाँभन्दा माथि छ भने त्यसमा चाहिँ हजुरको चाहिँ 50% अनुदान पाइन्छ। अब जस्तै यसमा चाहिँ उदाहरणको लागि म हजुरको चाहिँ सामान्य एकजना किसानको लागि चाहिँ जस्तै एउटा गाई पाल्नु भएको छ एकजना किसानले, त्यसको मूल्य 1 लाख रुपियाँ छ भने त्यसको चाहिँ हजुरको नेपाल सरकारले अनुदान 80% दिने भयो होइन। 80% दिने भएपछि अब त्यसको चाहिँ हजुरको त्यो बिमाङ्कको चाहिँ 5% बिमा शुल्क हुन्छ भनेपछि नेपाल सरकारले 4000 रुपियाँ दिने भयो र किसानले जम्मा 1000 रुपियाँ तिरेर चाहिँ एउटा 1 लाख रुपियाँको चाहिँ गाईको बिमा गर्न सक्नुहुन्छ।
त्यो क्लियर छ।
क्लियर छ?
अनुदानको त्यो सीमामा कुनै अब भुक्तानीको कुरामा जाउँ अलिकति अगाडि बढेर, अघि पनि थोरै कुरा त भयो, शर्तहरू हुन्छन् बिमा कम्पनीहरूले यही शर्त त्यो शर्त नपढिदिँदा नबुझिदिँदा पनि त्यसमा समस्या चाहिँ नै हुन्छ अधिकारी सर।
हजुर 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 हो हजुर।
तर कतिपय अवस्थामा चाहिँ भुक्तानीमै समस्या भयो। मैले केही सोसियल मिडियामा भिडियो पनि हेरेको थिएँ, अब पशु मरी त हाल्यो, अब उता समस्याको समस्या, म सहर जानुपर्ने, गाउँको मान्छे कति जाने एउटा पशुको लागि भन्ने खालका कुराहरू पनि उठेका छन्। यसलाई क्लियर गरिदिनुहोस् त।
यस्तो छ हजुरको चाहिँ यो बिमा भनेपछि यो निर्जीवन बिमा भने चाहिँ कस्तो छ भने अलिकति यो दाबी भुक्तानीमा चाहिँ हाम्रो बिमा प्राधिकरण चाहिँ अर्धन्यायिक निकाय पनि हो होइन। हाम्रो चाहिँ बिमासँग सम्बन्धित चाहिँ जति पनि उजुरीहरू छन् यसलाई चाहिँ बिमा प्राधिकरणबाट नै फच्चोट हुन्छ र त्यो हजुर त्यहाँबाट भएको विषयमा चाहिँ चित्त बुझेन भने बल्ल पुनरावेदन जाने चाहिँ प्रावधान छ।
फर्चुट गर्ने काम तपाईँहरूकै हो। अब यो कृषि तथा पशुपक्षी बिमा चाहिँ अनलाइनबाट पनि सुरु गर्नु भएको छ भन्ने कुरा, यो कसरी के गर्ने, कसरी सजिलो बनाउने यसलाई?
हजुर। यस्तो छ हजुरको यो चाहिँ हामीले यो अनुदान प्रणाली चाहिँ नेपाल सरकार कृषि मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र प्राधिकरणको चाहिँ समन्वयमा नेपाल बिमा प्राधिकरण मार्फत चाहिँ निर्माण भएको छ। अहिले यो चाहिँ 2081 साल मङ्सिर 16 गतेबाट हामीले दुईवटा बिमा लेखमा सुरु गरेका छौँ। यो अहिले जम्मा हाम्रो चाहिँ जम्मा जम्मी 29वटा बिमा लेख छ, कृषि र पशुपक्षीतर्फ गरेर, कृषि पशुपक्षी जडीबुटीमा गरेर दुईवटाबाट मात्रै हामीले चाहिँ यो पाइलोटिङको रूपमा चाहिँ युज गरेका छौँ। कृषितर्फको चाहिँ तरकारी बिमा लेख र पशुतर्फको चाहिँ पशुधन बिमा लेख होइन। अब हजुरको मङ्सिर, पुस, माघ र फागुन होइन, झन्डै झन्डै 3 महिना 4 महिना हाराहारी हुन लाग्यो होइन।
चार
त्यति समयमा पनि अहिले चाहिँ 16,000 भन्दा बढी चाहिँ बिमा लेखहरू जारी भइसकेको छ सिस्टमबाट चाहिँ होइन। त्यहाँबाट चाहिँ अब यो किन ल्याइयो त भन्ने सन्दर्भमा चाहिँ हामीले नेपाल सरकारले चाहिँ झन्डै झन्डै प्रत्येक वर्ष चाहिँ हजुरको चाहिँ 2 अर्बको हाराहारीमा चाहिँ यो कृषि पशुपक्षी बिमामा चाहिँ अनुदान रकम चाहिँ उपलब्ध गराउँछ। त्यसलाई व्यवस्थित गर्नु पर्यो, त्यसको दुरुपयोग हुनबाट चाहिँ रोक्नु पर्यो र यो बिमालाई चाहिँ हामीले के गर्नु पर्यो भने बिस्तारै चाहिँ हामी प्रविधितर्फ पनि उन्मुख हुँदै जानु पर्यो। त्यो भयो भने यो दाबी भुक्तानीको विषयमा सजिलो हुनुभयो, बिमा गर्न सजिलो हुनुभयो। त्यो सिस्टम मार्फत चाहिँ हजुरको सफ्टवेयर मार्फत बिमा भएपछि अहिले हामीले चाहिँ प्राधिकरणमा बसेर को किसानले चाहिँ एप्लाई गर्नुभयो बिमा गर्नको लागि, बिमा कम्पनीले कति दिन लगाउनु भयो त्यो बिमाको चाहिँ पोलिसी एप्रुभ गर्नलाई, दाबी गरेको कति दिन भयो, कति दिनभित्र चाहिँ क्लेम सेटल भयो, त्यो सबै विषय चाहिँ हामी प्राधिकरणबाट चाहिँ अनुगमन गर्न सक्छौँ। त्यसले गर्दा त भोलि बिमितलाई पनि फाइदा हुने भयो नि हो।
सजिलो हुने भयो।
त्यसको लागि चाहिँ यसमा चाहिँ यो पारदर्शिता कायम गर्न र यसलाई चाहिँ व्यवस्थित बनाउनको लागि चाहिँ यो सफ्टवेयर प्रणाली चाहिँ विकास गरिएको हो।
अन्तिममा अब यसलाई अलिकति प्रभावकारी अझै दायरा बढाउँदै र समग्र किसानहरूलाई म सुरक्षित छु है, मैले उत्पादन गर्दै गरेको वस्तु र मेरा पशुपक्षी सुरक्षित गर्नको लागि के गर्ने,
हजुर। अब हजुरको चाहिँ यसमा अब किसानहरूलाई पनि मैले अघि पनि केही कुराहरू चाहिँ राखिसकेँ होइन। अब यो कृषि तथा पशुपक्षी बिमालाई चाहिँ हामीले चाहिँ प्रवर्धन गर्नलाई, यसलाई व्यवस्थित गर्न र सबै किसानहरूकोमा चाहिँ पुर्याउनको लागि त हामी सबै निकायले चाहिँ पहल गर्नुपर्छ। यसमा नेपाल सरकार, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि विभाग, पशु सेवा विभाग होइन। अब हाम्रो चाहिँ यो कृषिसँग सम्बन्धित अरू चाहिँ यो कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना होइन, त्यसपछि बिमा कम्पनीहरू, स्थानीय सरकार, प्रदेश सरकार होइन, हामी सबै निकायको चाहिँ पहल नभइकन चाहिँ यो चाहिँ हजुरको चाहिँ दुर्गम क्षेत्र होइन, ग्रामीण क्षेत्र र न्यून आय भएका किसानहरूकोमा चाहिँ यो पुर्याउन सकिन। हामी सबैको चाहिँ साथ सहयोग चाहिँ यसमा चाहिँ आवश्यक छ होइन। सबै निकायहरूले चाहिँ समन्वय गरेर यसलाई चाहिँ त्यो ग्रामीण क्षेत्रमा चाहिँ पुर्याउने गरी चाहिँ हामीले चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न सहयोग आवश्यक पर्छ।
सबैको सहयोग चाहियो, सबै जानु पर्यो,
यो एउटै निकायले मात्रै, प्राधिकरणले मात्रै यो काम चाहिँ गर्न सक्दैन र हामीले समन्वय गरेर नै गरिरहेछौँ गर्न चाहिँ। अब त्यो कति हदसम्म प्रभावकारी भइराखेको छ होइन, अब त्यो प्रभावकारी नै देखिया छ देखिन त, त्यो हुँदा अझै त्यसको चाहिँ त्यो समन्वयको चाहिँ खाँचो देखिन्छ। र अर्को पाटो हजुरले भन्नुभएको चाहिँ अब यसलाई कसरी सुरक्षित हुने भन्ने सन्दर्भमा त सुरक्षित हुनलाई त बिमा नै गर्नु पर्यो, बिमा गर्नु पर्यो होइन।
गर्नु परिहाल्यो। त्यसको लागि सबै मिलेर
सबै मिलेर हजुरको चाहिँ बिमा गर्ने वातावरण बनाउनु पर्यो। हामी सरकारले पनि यो विषयमा चाहिँ अब हाम्रो स्थानीय सरकार, प्रदेश सरकारले पनि के बुझ्नु पर्यो भने उहाँहरूले पनि किसानहरूलाई चाहिँ राहत वितरण गर्ने होइन, कार्यक्रमहरू ल्याउनुभन्दा तपाईँहरू किसानहरूलाई चाहिँ अवेरनेसका प्रोग्रामहरू चलाएर बिमा गर्यो भने चाहिँ यसरी फाइदा हुन्छ। तपाईँहरूको चाहिँ एउटा गाई मऱ्यो भने त्यसको चाहिँ 1 लाख रुपियाँको गाई मऱ्यो भने बिमाले 90,000 रुपियाँसम्म दिन्छ, 90% होइन। बिमा गरेको छैन भने स्थानीय सरकारले कति दिन सक्छ त्यसमा? 5,000, 10,000, 20,000 रुपियाँ दिन सक्छ होला। त्यसैले तपाईँहरूले बिमा गर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ झन्डै झन्डै 100% जोखिम सुरक्षित हुन्छ। गर्नु भएन भने हामीले त हामीसँग उपलब्ध भएको स्रोत साधनमध्ये केही रकम मात्रै दिन सक्छौँ। तपाईँहरूलाई चाहिँ फेरि पुरानो स्थितिमा व्यवसाय तपाईँहरूको चाहिँ होइन गर्नको लागि चाहिँ सुरुवात गर्नलाई त समस्या हुन्छ, अप्ठ्यारो हुनसक्छ भनेर उहाँहरूले पनि किसानहरूलाई चाहिँ बुझाउनु पर्यो।
अप्ठ्यारो हुनसक्छ ग्रामीण भेगमा होइन।
किनकि जति प्राधिकरण अरू सङ्घीय सरकारभन्दा पनि उहाँहरू चाहिँ के हुनुहुन्छ त भन्दा स्थानीय सरकार चाहिँ किसानसँग नजिक हुनुहुन्छ, उहाँहरूको भूमिका बढी छ। अब हामीले त्यही भएर नै प्राधिकरणले चाहिँ स्थानीय सरकारसँग समन्वय गरेर चाहिँ कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ।
हस् निर्मल सर, अमूल्य समय दिनुभयो। वित्तीय शिक्षामा केही शिक्षा ठ्याक्कै ग्रामीण भेगमा पशुपक्षी र आफ्नो कृषिजन्य वस्तुलाई कसरी सुरक्षित गर्ने भन्ने कुरामा आज हामीले बहस गऱ्यौँ। उपयोगी भयो होला भन्ने अपेक्षा छ। धन्यवाद यो समयको लागि।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, नेपाल पुनर्बिमा कम्पनी, मुक्तिनाथ विकास बैंक, गरिमा विकास बैंक, सलिको र आइसिएफसी फाइनेन्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Thitopatra Board, information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा, सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा कम्पनी।
मुक्तिनाथ विकास बैंकले जनता बैंकमा होइन, बैंक जनतामा जानुपर्दछ।
Garima Bikas Bank. Access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।